हेलो हेलो, गुड मर्निङ सबैलाई। फेरि पनि तपाईहरुको माझमा युट्युब च्यानल उसमा लिएर हैन आउँदैछु। अनि यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु है त आजको मेरो भिडियो कस्तो लाग्यो गाइज, हेरिदिनु होला। आज चाहिँ यो हैन टक्क पकाउन आँटेको है, कस्तो लाग्छ हैन हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि फलो पनि गरिदिनु होला, अनि स्क्यान पनि गरिदिनु होला हैन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ आज चाहिँ म तपाईहरुलाई आज चाहिँ राँगाको मासु, वाउ, राँगाको मासुलाई चाहिँ फ्राई गरिराखेको छु। आज बाजेले ल्याएको रहेछ है, अनि फ्राई गरेर चाहिँ चट्ट आज मैले यो पकाएको आज हैन त। हेर्नु होला, यो चाहिँ चिया, यो चाहिँ खै नेपालमा के पत्ता भन्छ त्यो चाहिँ थाहा भएन हैन। त्यो पत्ता चाहिँ लाएर आज मैले चिया बनाएको। त्यो पत्ता लायो भने चाहिँ कस्तो भने मासुहरू खायो भने चाहिँ राम्रो गर्छ अरे क्या शरीरलाई। यहीँ जानेको है, नेपालमा हुँदा त मलाई थाहा थिएन, यहीँनिर आएर यिनीहरूले चाहिँ हैन भनेको यस्तो यस्तो खानुपर्छ। यो खै के पत्ता जस्तै छ हौ, यो थाहा नै भएन, यो नाम चाहिँ आउँदैन हैन। यहाँ चाहिँ यो भाषामा चाहिँ के भन्छ भने जाक्टर, जाक्टर अनि चिनी लगाएर चाहिँ चट्ट हैन राखिदिनुपर्छ, अनि ठक्क खान्छ। अनि थोरै माछा पनि फ्राई गर्न आँटेको मैले, तार्न आँटेको हैन। अनि त्यसपछि चाहिँ आज चाहिँ राँगाको पुलाउ बनाउनु आँटेको गाइज। कस्तो लाग्छ थोरै थोरै गर्दै तपाईहरुको माझमा हैन आउँदैछु म पनि, हलुका हलुका आउँदैछु म पनि तपाईहरुको माझमा। अब यो मसला लाउँदैछु। यो चाहिँ आँखमा रातो खोर्सानी है। बाजेले कति पिरो खान्छ नि, आमामामामा, हामीले खानै नसक्ने पिरो खान्छ बाजे, कति पिरो खान्छ। यो चाहिँ उयो मरिच, यो चाहिँ मिक्स, कुल्लु मिक्स। यो चाहिँ साल्सा। अब यसरी चाहिँ बनाएर हैन टक्क यसरी बनाएर अनि यो मासुलाई यसरी खनाउँदैछु। हेर्नु होला, हेर्नुहोस्। अब यसलाई खल्ती।
नेपालको जस्तै पिस पिस काटेको नि, कस्तो मजाले बाहिर काटेर ल्याएको पो है, मैले त काटेको होइन। कहिलेकाहीँ त यिनीहरूले यस्तो पनि खाँदो रहेछ, नभए त डल्लै नि हो, जस्तोको तस्तै नि। यसरी खारेर चाहिँ चट्ट कस्तो चुला नाचेको नाचेकै उफ्रेको उफ्रेको गर्छ त, ढिक्चुकी ढिक्चुकी गर्दै उफ्रेको उफ्रेको गर्छ, हेर्नु न। अब यसलाई चट्ट नुन लाउने हो होइन, नुन लाएर चाहिँ छ्याप्प छोपिदिने हो गाइज होइन। चट्ट रुमाल क्यामालु कोटको खल्तीमा, ए लाइदिउँ क्यामालु मायाको गल्तीमा भनेको यही हो है गाइज। हेर्नु, वाउ कस्तो खाउँ खाउँ लाग्दो है, नेपालको जस्तै, नेपालको जस्तै भयो। अब भरे भरे एकछिन 5 मिनटपछि चाख्नु पऱ्यो कस्तो हुँदो रहेछ होइन। नुन खोर्सानी इत्यादि कुरोहरू लाग्यो कि लागेन होइन गाइज, हेर्नु होला। अनि अब यसलाई चट्ट छोपिदिन्छु होइन, छोपेर चाहिँ अनि त्यसपछि चाहिँ के गर्छु भने माछा तार्छु। अनि माछा तारिसकेपछि त्यसपछि म टमाटर, लसुन अनि नुन लगाएर फेरि टमाटर मिक्सरमा पिस्नु छ। पिसेपछि झोल बनाउने, झोल बनाएपछि भरे भातसँग खान्छन् उनीहरूले त्यसरी। अनि यो खोर्सानी वाउ कस्तो मनपर्छ मलाई, ठुलो खालको खोर्सानी के, भुटेर खानु है डल्लालाई पिस पिस होइन कि लामो लामो काट्यो है, वाउ कस्तो दामी हुन्छ। ओइ मैले त भातमा आगो लगाएको थिइनँ पो, ए अँ लगाएको थिइनँ रहेछ नि साथी हो, अहिले पो हेर्दैछु त। आमै नि त यस्तो पनि हुँदो रहेछ नि कहिलेकाहीँ। ल ल आजलाई यति नै हो, बाई बाई।